नेपालका दलका दल भनेको दलाल हो, दल भनेको दलालले चाहिँ अमेरिका र इन्डियाको दलाली गरेर तिनीहरूको एजेन्ट भएर काम गरिरहेका छन्। मैले देखेको नेपालको राजनीतिमा राजनीति होइन, यो लुटनीति, ठगनीति, बेइमान नीति, अराजनीतिक। राज संस्थालाई नेपालमा निषेध नगरीसम्म मनपरी गर्न पाइएन भन्ने कुरा अमेरिकाले महसुस गर्यो।
निषेध गर्नुभएको।
राज संस्था भएसम्म इन्डियाको मोनोपोली नेपालमा चल्दैन भन्ने कुरा इन्डियाले पनि महसुस गर्यो।
हजुर
अब यिनीहरूले आफ्नो यिनीहरू अमेरिका र इन्डिया अहिले एक ठाउँमा मिलेर चीन विरोधी गतिविधि गर्ने थलो नेपाललाई बनाउन खोजेका छन्।
हजुर
दलका चाहिँ सांसद भएका जति छन् ती सांसद पनि नेपालमा पार्टी सिस्टमबाट गर्ने एकजना सांसद पनि मैले देखेका छैन। सांसद दलका नेताका नोकर मात्रै छन्। उसले जे यो गुन्डागर्दी गर्ने बेलामा चाहिँ कमान्डो, गुन्डाको कमान्डोले जे आदेश दिन्छ त्यही आदेश पालना गर्ने मात्रै दल सांसदहरू छन्।
हजुर
अनि त्यो सांसद भनेको दलीय व्यवस्थामा सांसद भनेको जनताको प्रतिनिधि गरेर संसदमा जाने हो।
हजुर।
जुन निर्वाचन क्षेत्रको हो त्यो निर्वाचन क्षेत्रका जनताले के भन्छन् त्यो जनताको आवाज सरकारमा पुर्याउने, सरकारले के भन्छ सरकारले भनेको मेसेज जनतामा पुर्याउने, त्यो दलीय व्यवस्थाको राजनीति हो। अब यहाँ चाहिँ नेपालका सांसदहरू पैसा तिरेर सांसद हुन्छन्, पैसा तिरेर सांसदको टिकट पाउँछन् त पार्टीले, त्यो नेताले टिकट दिन्छ। अनि त्यो टिकट दिएपछि जनताको प्रतिनिधि नभएर त्यो पार्टीको प्रतिनिधि हुन्छ। पार्टीको नेता जसले टिकट दियो उसको नोकर हुन्छ ऊ। व्यक्तिमा जो बोल्न सक्यो, जसले निमुठिन सक्यो, जसले बटार्न सक्यो, त्यही अवस्थामा जाँदाखेरि चौथो नम्बरकोले अहिलेको दोस्रो चुनावपछि चौथो नम्बर पार्टीमा रहेकोले त्यो प्रधानमन्त्रीत्व बढाएर लिएर गइरहेछ। त्यो र सिद्धान्तको राजनीतिले त्यसलाई पनि मान्दैन। सिद्धान्तको राजनीतिले क्यापिटलिजम र कम्युनिजममा एक ठाउँमा आउने पनि आएको छैन। अर्को सिद्धान्त वैदिक सनातनी शासन व्यवस्थाको सिद्धान्त हो, जुन सिद्धान्त बोकेको एउटा पार्टी छ, जुन पार्टीले त्यो सिद्धान्त के हो भन्ने त्यो पार्टीले पनि थाहा भएको छैन। स्थानीय इकाइको एउटा चुनावमा 9 करोडसम्म खर्च गरेका छ भनेर तिनै पार्टीका नेताले सार्वजनिक रूपमा भाषण गर्दाखेरि गरेका छन्। निर्वाचन आयोगले अब चुनावमा मत छाप्ने भनेर प्रेस किन्यो 25 करोडको, जबकि त्यो प्रेस सञ्चालन गर्ने खर्च भन्दा चुनावको अर्को प्रेसमा लगेर छाप्दाखेरि भन्दा त्यो सस्तो प्रेस महँगो हुने भयो।
ए
चाहे नेपालको मिलिट्रीमा हेर्नुहोस्, चाहे नेपालको पुलिसमा हेर्नुहोस्, चाहे नेपालको निजामती कर्मचारीमा हेर्नुहोस्, चाहे नेपालका न्यायाधीशलाई हेर्नुहोस्, नेपालको न्यायाधीश अमेरिकाको पैसा खाएर न्यायालयले चाहिँ प्रधानमन्त्री नियुक्ति गरेको विशेष देशै नेपाल हो। ड्रोन प्रयोग गरेर तपाईँले गएको ठाउँमा तपाईँलाई हत्या गर्न मन लाग्यो भने त्यहीँबाट चुट्ट यहाँबाट क्लिक गरेर तपाईँ कहाँ पुग्नुभएको छ त्यहीँ मार्न सक्छ। यी भेडा नेताको कारण भएको नेता जति सबै भेडा छन्। भेडाहरू चाहिँ चराउने गोठाला चाहिँ युरोपियन छन् अनि सहायक गोठाला चाहिँ इन्डियनहरू छन्। ती गोठालाले नेपालका दलका भेडा हुन्, दलका सबै मान्छे भेडा हुन्, दलका सदस्यहरू हुने सबै भेडा हुन्। ती भेडालाई चराएको छ। एउटा गोठालो अमेरिकाबाट आएछ, एउटा गोठालो युरोपबाट आएछ, एउटा गोठालो इन्डियाबाट आएछ, तिनीहरूले भेडा चराइरहेका छ।
राष्ट्रवादी व्यक्तित्व डाक्टर शास्त्र दत्त पन्तजीलाई हाम्रो च्यानलमा स्वागत छ।
धन्यवाद छ यहाँलाई।
हजुर सर, आराम हुनुहुन्छ?
ठिक छ।
यो अहिले जुन देशको राजनीतिक स्थिति छ नि हैन, गठबन्धनको कुरा, जुन अहिले ठुलो पार्टी भनिएकाहरूलाई पनि थर्ड पार्टी छ नि हैन, त्यसले चाहिँ खेलाइरहेको स्थिति देखिरहनु भएको छ नि हैन। यो सिस्टम कस्तो खालको सिस्टम हो हैन? थर्ड पार्टीले देश चलाउने जस्तो कुरा, यो सिस्टमै खराबी छ अथवा के छ?
अब यो पार्टी सिस्टम आइसकेपछि हरेक पार्टी बेग्ला बेग्लै सिद्धान्तको पार्टी, बेग्ला बेग्लै नीतिको पार्टी, बेग्ला बेग्लै कार्यक्रमको पार्टीको, बेग्ला बेग्लै एउटा पार्टीको एउटा सिद्धान्तमा एउटा पार्टी हुनुपर्ने। अब नेपालमा पार्टी दर्ता र पार्टी सिस्टम आइसकेपछि जो मान्छेको पछाडि बथान ठुलो छ, बटान बनाउन सक्यो भने त्यसले पार्टी दर्ता गरेर हिँड्ने भने व्यक्तिवादी पार्टीको दर्ता यो संविधान सुरु भएको दिनदेखि नै संविधानले चाहिँ सिद्धान्तको राजनीति गर्नबाट संविधानले नै बाहिर पार्यो। सिद्धान्तको राजनीति कुनै पनि दल पनि कुनै सिद्धान्तको राजनीति छैन। सबै दल कम्युनिस्ट पनि भनेको छ, कम्युनिस्ट भन्नेहरू पनि पुँजीपति व्यवस्था मानेको छ, पुँजीपति भन्नेले पनि पुँजीपति नै व्यवस्था मानेको छ। अब सबै दलहरू खास गरेर नेपालमा चाहिँ यो नयाँ संविधान लागू भइसकेपछि तीनटा दल हाबी छन्।
हजुर
अब तीनवटा दलमा पनि दलीय व्यवस्थामा कुनै दलको बहुमत आउन सकेन भने दलीय व्यवस्थामा चाहिँ सबभन्दा धेरै मत ल्याउनेको प्रधानमन्त्री बनाउने र त्यसमा मिलाएर दल बनाउनु पर्यो भने, मिलेर सरकार बनाउनु पर्यो भने त्यसपछि अरू बहुमत पुग्ने अरू दल मिलेर तिनीहरू दलको संख्या अनुसार उप प्रधानमन्त्री मन्त्रीहरू चाहिँ दिने व्यवस्था विश्वभरि अरू ठाउँमा हुन्छ। नेपालमा व्यक्तिको राजनीति भएको, दलको राजनीति नभएको परम्परा नै यस्तो बसेको हुनाले व्यक्तिमा जो बोल्न सक्यो, जसले निमुठिन सक्यो, जसले बटार्न सक्यो त्यही अवस्थामा जाँदाखेरि चौथो नम्बरकोले अहिलेको दोस्रो चुनावपछि चौथो नम्बर पार्टीमा रहेकोले त्यो प्रधानमन्त्रीत्व बढाएर लिएर गइरहेछ। त्यो र सिद्धान्तको राजनीतिले त्यसलाई पनि मान्दैन। सिद्धान्तको राजनीतिले क्यापिटलिजम र कम्युनिजममा एक ठाउँमा आउने पनि आएको छैन। अर्को सिद्धान्त वैदिक सनातनी शासन व्यवस्थाको सिद्धान्त हो, जुन सिद्धान्त बोकेको एउटा पार्टी छ, जुन पार्टीले त्यो सिद्धान्त के हो भन्ने त्यो पार्टीले पनि थाहा भएको छैन।
हजुर हजुर
अब त्यो पार्टी भनेको राप्रपा हो। त्यो वैदिक संस्कार संस्कृति अनुसार हाम्रो परम्परालाई यथावत राखेर अनि त्यो संस्कारको पार्टी बनाउने भन्ने हो। तर त्यो संस्कार के हो र त्यो कसरी यथार्थ हुन्छ, वैदिक शासन व्यवस्था के हो, त्यसलाई हामीले कसरी ल्याउनुपर्छ भन्ने कुरा त्यो पार्टीका नेताहरूलाई पनि त्यो कुरा थाहा छैन। अब यो अवस्था आएको हुनाले सिद्धान्तको समष्टिमा सिद्धान्तको राजनीति बनाउनलाई असफल संविधान नै छ।
हजुर
असफल यो दलका नेताहरू जुन चाहिँ 5-7वटा दल, एउटा दुईटा तिनवटा पाँचवटा 10वटा 20वटा 22वटा 24वटा 32वटासम्म भएका दलका चाहिँ सांसद भएका जति छन्, ती सांसद पनि नेपालमा पार्टी सिस्टमबाट गर्ने एकजना सांसद पनि मैले देखेको छैन। सांसद दलका नेताका नोकर मात्रै छन्। उसले जे यो गुन्डागर्दी गर्ने बेलामा चाहिँ कमान्डो, गुन्डाको कमान्डोले जे आदेश दिन्छ त्यही आदेश पालना गर्ने मात्रै दल सांसदहरू छन्।
हजुर
अनि त्यो सांसद भनेको दलीय व्यवस्थामा सांसद भनेको जनताको प्रतिनिधि गरेर संसदमा जाने हो।
हजुर
जुन निर्वाचन क्षेत्रको हो त्यो निर्वाचन क्षेत्रका जनताले के भन्छन् त्यो जनताको आवाज सरकारमा पुर्याउने, सरकारले के भन्छ सरकारले भनेको म्यासेज जनतामा पुर्याउने, त्यो दलीय व्यवस्थाको राजनीति हो। अब यहाँ चाहिँ नेपालका सांसदहरू पैसा तिरेर सांसद हुन्छन्, पैसा तिरेर सांसदको टिकट पाउँछन् त पार्टीले, त्यो नेताले टिकट दिन्छ। अनि त्यो टिकट दिएपछि जनताको प्रतिनिधि नभएर त्यो पार्टीको प्रतिनिधि हुन्छ। पार्टीको नेता जसले टिकट दियो उसको नोकर हुन्छ ऊ,
हजुर
चुनिएर आइसकेपछि पनि। अनि उसले जनताको कुरालाई ख्याल वास्तै गर्दैन, किनभने जनताले उसलाई भोट हाल्न त एउटा भोट हाल्ने तरिका मात्रै बनाइदिएको, भोट हाल्ने भेडा बाख्रा जस्तोलाई खदेडे जस्तो जनताले पनि फेरि के सिके भनेदेखि अब कुन कुन दलकोले कति पैसा दिन्छ भनेर भोट हालेको पनि मोल भयो। अब अनौठो कुरा चाहिँ नेपालमा योभन्दा पहिलो चुनाव, यो संविधान लागू भएको पहिलो चुनावमा एउटा भोटको मोल 25,000 भएको थियो।
ओहो 25,000।
एउटा भोटको मोल 1,000 थियो। त्यस बेला एउटा भोटको पहिलो चुनावमा एउटा भोटको 1,000 थियो।
ए ए
त्यो 1,000 जनताले के दिए भने त्यो दिन भोट हाल्नलाई नि तिमीहरू कामदारहरू काम गरेर खाने, जनताले काम गर्यो भने 800-900 रुपियाँ ज्याला पाउँछ, त्यो ज्याला एक दिनको ज्याला हामी दिन्छौँ, भोट हाल्न आएर हामीलाई भोट हालिदेऊ भनेर 500 ज्याला भएको बेला त्यस बेला यिनीहरूले 1,000 रुपियाँ दिएर भोट हालेर ल्याउने गरेर 1,000 रुपियाँ भोटको त्यो पहिलो यो संविधान बनेको पहिलो चुनावमा 1,000 रुपियाँ भयो। अब भोट बिक्री हुने, अब ग्रुपमा बिक्री गर्ने भएपछि यो दोस्रो चुनाव हुने बेलामा भोट 25,000मा पुग्यो। अब चुनाव खर्चको हिसाब गर्यो भनेदेखि यो चुनाव खर्च गर्ने जम्मै गलत काम कुरामा कसरी गयो भने चुनावमा खर्च गर्ने कुरा स्वयं पार्टीका नेताहरूले सार्वजनिक रूपमा भाषण गरेका छन् कि एउटा चाहिँ नेपाली काङ्ग्रेसका नेता एमाले प्रचण्ड लगायतका सबै नेताहरूले चाहिँ एउटा चाहिँ स्थानीय इकाइको एउटा चुनावमा 9 करोडसम्म खर्च गरेका छ भनेर तिनै पार्टीका नेताले सार्वजनिक रूपमा भाषण गर्दाखेरि गरेका छन्। नेपाली काङ्ग्रेसको एकजना नेताले त मैले अब यति धेरै पैसा खर्च गरेर चुनाव लड्न सक्दिनँ, कसैले चुनाव मेरो पैसा फिर्ता दिन्छ भने त्यसमा मैले त्यसलाई जिताइदिन्छु, चुनाव गर्छु सम्म भन्नेसम्म अवस्थामा पुगेको छ। अनि यो चुनावको राजनीति गर्ने भएपछि र टिकट लिनलाई नेतालाई करोडौँ रुपियाँ बुझाउनु पर्ने भइसकेपछि मन्त्री हुने हानथाप, सांसद हुने हानथाप, सांसद मन्त्री हुनेले मन्त्री हुँदा दिन नै ठेक्कापट्टालाई उसले दिनुपर्ने ठेक्कापट्टा अनियमित, अनि त्यसपछि स्वास्थ्य मन्त्रालयमा जानुभयो भने स्वास्थ्य मन्त्रालय चाहिएका होइन, मन्त्रालयका दरबन्दी काट्ने, हस्पिटल बनाउने, हस्पिटल शिलान्यास गर्ने, अनि ठेक्का दिने, हस्पिटलमा चलाउने डाक्टर र अरू कर्मचारीको दरबन्दी काट्ने, तर त्यहाँ चलाउन सक्ने मान्छे नभएपछि हस्पिटलमा चाहिँ विश्वमा कुन सबभन्दा महँगो मसिन छ त्यो किनेर ल्याएर चलाउने, त्यसलाई नचलाउने, किन्ने, कमिसन खाने। त्यो हरेक मन्त्रीले, मैले स्वास्थ्यको उदाहरण दिएँ, त्यो कृषिमा पनि त्यस्तै छ, खेलकुदमा पनि त्यस्तै छ।
हजुर हजुर।
अब निर्वाचन गर्दा गर्दै त्यो रोग चाहिँ निर्वाचन आयोगमा समेत पुगिसक्यो।
ए ए
अब निर्वाचन आयोगले अब चुनावमा मत छाप्ने भनेर प्रेस किन्यो 25 करोडको, जबकि त्यो प्रेस सञ्चालन गर्ने खर्च भन्दा चुनावको अर्को प्रेसमा लगेर छाप्दाखेरि भन्दा त्यो सस्तो, प्रेस महँगो हुने भयो, कर्मचारी नराखी त प्रेस त चल्दैन।
ए चल्दैन।
अब अहिले निर्वाचन आयोगका कुरालाई लिएर गयो भने त्यस्तै सञ्चार मन्त्रालयका भित्र हेर्नुहुन्छ, अब उद्योग भण्डारमा कानुन सबै यिनी सांसद मिलेर कमाउन खानुपर्छ, अनि त्यसो ठेक्कापट्टा ऐन यस्तो बनाइदिए, ठेक्कापट्टा ऐन कि यिनीहरूले बनाएको ठेक्कामा चाहिँ ठेक्का लाउने बित्तिकै ठेक्कामा कसैलाई ठेक्केदारलाई ठेक्का कायम गरेर ठेकेदारी पाउने बित्तिकै त्यो टोटल रकमको 20% चाहिँ एडभान्स दिने ऐनमा बनाइदिए।
हजुर
अब भनेपछि 1 अरबको ठेक्का भयो भने 20 करोड रुपियाँ त उसले ठेक्का स्वीकृति हुने बित्तिकै पाउँछ।
हजुर।
अनि मन्त्रीहरूले के नियम बनायो भने 20 करोड किन दिने पर्यो उसलाई भन्दाखेरि चाहिँ 20 करोड दिएपछि 10 करोड चाहिँ त्यो ठेक्का दिने मन्त्रीले, किन मन्त्रीको त थाहै ठेगाना त छैन, भोलि मन्त्री उम्केर जान सक्छ, मन्त्री पद त 10 दिनमा जान्छ।
छैन।
ठेक्का स्वीकृति गर्ने बित्तिकै 20 करोड दियो, 20 करोडको 10 करोड खल्तीमा हाल्यो, 10 करोड ठेकेदारलाई फेरि ठेक्का चलाउनलाई छोडिदियो। अनि ठेकेदारले बेला काम किन गर्दैन भन्दाखेरि त्यो 10 करोड उसलाई दिएको पैसा त उठाउनु पर्यो, के गर्ने त म भन्दा एक ट्रिप चीनमा गएर चाहिँ फलानु फलानु चिज यहाँ तुरुन्त बिक्री हुने चिज चीनमा गएर खरिद गरेर ल्याएर व्यापार गर्छ।
हजुर।
अनि एक ट्रिप गर्ने भनेको 2 ट्रिप 3 ट्रिप व्यापार गर्छ, त्यसको पैसा चाहिँ 20 करोडबाट 40 करोड 50 करोड कमाएपछि बल्ल ठेक्कामा काम हाल्न थाल्छ। अनि यो चाहिँ फेरि त्यो ठेकेदार पनि कुनै पार्टीको हुन्छ, अनि त्यसमा भ्रष्टाचार भयो भने मुद्दा हाल्यो भने अख्तियारमा जाने हो, अख्तियारको मान्छे पनि पार्टीले नियुक्ति गरेको मान्छे हुन्छ, पार्टीले यसलाई चाहिँ छोडिदिए यसलाई चाहिँ कारवाही गराई भनेको त्यो कुरा खुरुखुरु अख्तियारले मान्छ। अनि त्यस्तो गरेर लोकसेवा आयोगमा पनि अख्तियारले के अरे यो त्यही पार्टीले नियुक्ति गरेको मान्छे हुन्छ। लोकसेवा आयोगमा कसलाई हराउने, कसलाई
जिताउने।
जिताउने, कसलाई पास गराउने, कसलाई फेल बनाउने लोकसेवा आयोगमा पार्टीको आदेशमा चल्छ। यस्तो यस्तो सर्कलसित भएको अनि अरू चाहिँ जात जाति जनजातिका सङ्गठनहरू 31-32वटा सङ्गठन छन्, ती सङ्गठनहरूलाई आयोग नियुक्ति गरेको छ, तिनलाई त्यहाँ पद दिएर उनीहरूलाई पनि यस्तै ठेक्कापट्टा गर्ने काममा लाग्छ। अनि पार्टीमा चाहिँ जसले चाहिँ स्थानीय इकाइमा अब अहिले 8,000 भन्दा बढ्ता पद ओगटेर बसेका छन् पार्टीका, तिनीहरूलाई चाहिँ अब नेपालमा अब्बल तलब खाने तलब सरकारले तोकिदिन्छ। राजनीतिक कार्यकर्ता भनेको कहीँ पनि संसारमा तलब हुँदैन, मिटिङ भत्ता मात्रै हुन्छ।
हजुर।
अब त्यो चाहिँ अवस्थामा आएका ती कार्यकर्ता 8,000 कार्यकर्ता नेपालको राजस्व जति उठ्छ त्यो कार्यकर्ताको तलबमा मात्रै जान्छ। अनि त्यो तलबमा हारेका चाहिँ अरू पार्टीका 8,000 जितेका छन्, अहिले पदमा बसेका छन् भने करिब 24,000 त्यसको 3 गुणा बढ्ता चाहिँ त्यहाँ हारेका हुन्छन्। त्यो हारेकाहरूलाई पनि फेरि चाहियो ठेक्का, त्यही स्थानीय इकाइको ठेक्का फेरि चाहिँ मिलिजुली सरकार भन्ने भनेको तपाईँले जोटेको अहिले गठ ठगबन्धन, गठबन्धन नभनेर ठगबन्धन भनेको छ।
हजुर
ठगबन्धन भनेको ती सबैलाई पनि, ती हारेकाले पनि पैसा आउने ठाउँ, पैसा आउने हारेकाले के कि राजनीति नियुक्ति गर्ने कि चाहिँ तिनलाई ठेक्कापट्टा दिने। अब त्यो ठेक्कापट्टा राजनीति नियुक्ति नभयो भने ब्याङ्क लुट्ने काम पनि अहिले पनि गरिरहेछ, सहकारी लुट्ने काम गरिरहेछ, मिटर ब्याजी लुट्ने काम गरिराखेको छ, यो चाहिँ माइक्रो फाइनेन्समा लुट्ने काम गरिरहेछ। त्यस्तो त्यस्तो ठाउँमा चाहिँ ढङ्ग नभएका मान्छेहरूलाई लिएर जान्छन्। अब ढङ्ग नभएको आफ्नो मान्छे ठाउँ बिकेन भने मेडिकल डाक्टरलाई ल्याएर आइजिपी बनाइदिन्छ। अब यो कुनै योग्यता नपुगे कुनै ठाउँमा गएर कुनै जो योग्यता अब यहाँ चाहिँ हिजो मान्छेको व्यापार गरेर मान्छे माइन पावरमा बस्नेलाई राजदूत बनाउँछ। अब यस्ता यस्ता जसलाई जहाँ जे मन लाग्यो त्यो पार्टीको नेताले जे भन्यो जे मन लाग्यो त्यही गर्ने। यतिसम्म कि 32 सिट भएको पार्टीलाई नेता मानेर 80 सिट भएको नेपाली काङ्ग्रेसले, 90 सिट भएको नेपाली काङ्ग्रेसले चाहिँ त्यसलाई नेता मानेर आफू आत्मसमर्पण गरेर बस्ने समय छ। किनभने त्यो राज्यमा त्यसमा भएर कमाउने थलोमा त आफू आफ्नो आदेश चलाएर त्यो अर्काको नाउँ बेचेर, अर्को पार्टीको नाउँ बेचेर आफ्नो पार्टीले त्यो पार्टीको मार्फत पनि कमाउने थलो फेरि यसरी बनाइरहेको छ। अब यो चाहिँ कमाउने र देशबाट लुट्ने र लुट यिनीहरूलाई देश बचाउने र देशको समृद्धि गराउने भन्ने भावना यिनी तिनवटा पार्टीसँग अहिले सत्तामा जान गएका सबै पार्टीमा त्यो नियत देखा पर्छ। त्यो नियत देखा परेपछि त्यो मैले देखेको नेपालको राजनीतिमा राजनीति होइन, यो लुटनीति, ठगनीति, बेइमान नीति, अराजनीतिक नीति, यो चाहिँ जनता ठग्ने, यिनीहरू नेपालप्रति आस्था छैन भन्ने कुरा जम्मै राजनीतिक दलका सांसदसम्मका तपाईँले सर्वेक्षण गरेर हेर्नुभयो भने यिनका छोराछोरीहरू विदेशमा छन्, विदेशमै पढाएका छन्, विदेशमै बसाएका छन्, विदेशमै जागिर खाइरहेका छन्। त्यो विदेशमा राख्न नसक्ने अवस्थाका भएका नि कमसेकम इन्डियामा राखेका छन्। अब त्यो अवस्थाका मान्छे यिनीहरू चाहिँ कुनै पनि बेलामा राष्ट्रमा उनीहरू पक्रिने, जेल पर्ने यस्तो अवस्था आयो भने त्यो पक्रिने जेल पर्ने अवस्थाबाट यिनीहरू कुनै पनि बेला चाहिँ लुटेको पैसा लिएर विदेशमा जान सक्ने वातावरण सबै दलका सबै नेता इभन सांसद समेतले त्यो वातावरण बनाइरहेका छन्। त्यसो हुनाले नेपालप्रति माया भएको, आस्था भएको, यो देश समृद्ध हुनुपर्छ, यो देश धनी हुनुपर्छ, यो देश स्वतन्त्र हुनुपर्छ, यो देश सार्वभौम हुनुपर्छ भन्ने कुनै पनि दलकोमा त्यो साइकोलोजिकल मानसिक रोग भएको मान्छे नै भेट्टाउन सकिन्न। अब औँलामा गन्ने मान्छे होलान्, अब त्यस्तोमा ती मान्छेहरू 5-7 जना संसदमा पनि आफ्नै पार्टीको विरुद्धमा नि कराएको उफ्रिएको देखिन्छ, जसलाई देशको माया छ। त्यो माया भएका कति छन् भन्ने सांसद चाहिँ यत्र सांसद अब अहिले साँच्चै भन्यो भने लगभग 1000 सांसद छन् देशभरिमा। अब तिनीहरूमध्ये 10 जना 12 जना मात्रै राष्ट्रियताको पक्षमा भएको देखिन्छ। अब त्यो लगभग 800 1000 जना सांसदमा हारेका जितेका पूर्व नयाँ गर्यो भने 1000 जनाभन्दा बढ्ता छन्। त्यसमा 1% भनौँ, 1% मात्रै राष्ट्रवादी देख्छु म।
हजुर। अब हजुरले यति लामो भ्रष्टाचारको फेरिस्ता बताइरहँदाखेरि अहिले जुन कारवाही भइरहेछ नि, कसैलाई चाहिँ अब कोही भागिरह पनि छन् भन्छन्, हल्ला छ, कसैलाई समातेर चाहिँ राखेको स्थिति छ, कसैलाई पुर्जी काटेको स्थिति छ, यो चाहिँ के देखावटी मात्रै हो कि अथवा चाहिँ आफ्नो कुर्सी बचाउनलाई मात्रै हो कि के हो त यो?
कुर्सी बजाउनु मात्र होइन, यसमा त सबै पार्टीको मिलोमतो योजना नै छ। भागभन्डा, यसलाई अंशभन्डा, भागभन्डा र देश बाँड्ने, देशको सम्पत्ति बाँडेर खाने, देशका पद बाँडेर खाने, देशका ठेक्कापट्टा बाँडेर खाने, जेसुकै पनि देशका बाँडेर खाने, त्यो सर्वसम्मति भएको कुरा छ। जुन कुराको योजना चाहिँ इन्डियाको रहले बनाइदिन्छ, अमेरिकाको सिआइएले बनाइदिन्छ। अमेरिका इन्डियाका रहका मान्छे राति राति आएर प्रधानमन्त्रीहरूलाई भेट्छन्। अमेरिकाका सहायक मन्त्रीहरू, विभागीय प्रमुखहरू आएर सबै नेताले मिल्छन्। एकपल्टि आयो भने यिनीहरूको चाकडी गर्छन्, तैँले यसो गर, तैँले यसो गर, तैँले यसो गर भनेर उनीहरूको आफ्नो स्वार्थको लागि काम गराएर लिएर जान्छन्। विदेशीको यो गर्ने जम्मै गर्ने काम विदेशीले गरिदिन्छन्। यिनीहरूले अहिले भइरहेको कुरामा खास गरेर विदेशीमा पनि दुईटा अहिले देखिएर आएका छन्, इन्डिया र अमेरिका। अब यो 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 औँला भाँचे सबैले नेपालीलाई थाहा छ, को आयो को आएर के भनेर के भयो भन्ने कुरा थाहा छ। तिनीहरूले चाहिँ बार बार यो गरिरहेका छन्। यो अवस्था चाहिँ उनीहरूको निहित स्वार्थको लागि दलाली मात्रै गरेका छन्। नेपालका दलका दल भनेको दलाल हो, दल भनेको दलालले चाहिँ अमेरिका र इन्डियाको दलाली गरेर तिनीहरूको एजेन्ट भएर काम गरिरहेका छन्। त्यसका यथेष्ट प्रमाण 10 वर्षसम्म इन्डियामा गरेको र इन्डियामा चाहिँ नेपालमा क्रिस्चियनाइज गर्नको लागि अमेरिकालाई चाहिँ मिसनरिज मार्फत नेपालमा चाहिँ युरोपियन युनियन मिसनरी मार्फत नेपालमा ल्याएका हजारौं प्रमाण छन्। यतिसम्म कि अहिले अमेरिकाको एकजना सांसदले त्यहाँको सांसदले नेपालमा चाहिँ हिन्दू राष्ट्र खतम गरेर कि इसाईकरण गर्नलाई चाहिँ 7 करोड नेपाली रुपियाँ बराबर 6 लाख डलर नेपालमा खर्च गरेको प्रमाण भेट्टाएर उसले चाहिँ अमेरिकामा र्याखऱ्याख पारेर संसदमा र्याखऱ्याख पारेको छ।
सिनेटमा
त्यहाँ सम्बन्धी विदेश मन्त्रीले गएर होइन भनेर जबरजस्ती ढाँटेको छ। उसले लिखित प्रमाण राखेको कुरालाई पनि ढाँटेर बसिरहेछ। अब यो पश्चिमी मुलुकको चलखेल गर्न नेपाललाई चाहिँ एउटा रणभूमि बनाउनलाई भुटान अफगानिस्तानको जस्तो वातावरण बनाउने, इराकको जस्तो वातावरण बनाउने, भियतनामको जस्तो वातावरण बनाउने त्यो रणनीतिको जग नेपालमा हाल्दै आइरहेको पनि देखिन्छ। त्यसको एजेन्ट भनेका यिनी दल हुन्, यिनी पार्टीका नेता हुन्। अब यो अवस्थाबाट देशलाई कसरी छुटकारा बनाउने अहिलेको चाहिँ ठुलो राष्ट्रिय समस्या नै यही हो।
हजुरले भन्नुभयो इसाईहरूले हिन्दूलाई चाहिँ हिन्दू राष्ट्रलाई चाहिँ हटाउनको लागि पैसा लगानी गरेको प्रमाण छ भनेर जुन भन्नुभयो त्यो अहिले सञ्चार माध्यमहरूमा आइरहेको स्थिति पनि छ। यो गरेर चाहिँ फाइदा चाहिँ के हुन्छ? जस्तो भनौँ न, हिन्दू राष्ट्रलाई चाहिँ हटाएर जुन क्रिस्चियनिटी लादेर फाइदा चाहिँ के हुन्छ?
यो फाइदा के भने यो धर्म, अब रेलिजन, यो धर्म होइन रेलिजन हो।
त्यो धर्मको राजनीति भयो नि त यो त, होइन?
यसको फाइदा के हुन्छ भने क्रिस्चियन हुने बित्तिकै त्यो प्रो अमेरिकन हुन्छ, क्रिस्चियन हुने बित्तिकै प्रो नाटो समर्थक हुन्छ, क्यापिटलिस्ट अवस्था किसिमको हुन्छ।
हजुर।
अब त्यो संस्कारै तिनीहरूले त्यस्तो बनाउँदा लिएर जाने हुनाले चाहिँ उनीहरूले वर्ल्डको म्यान पावरलाई, वर्ल्डलाई नै शासन गर्न खोज्छन् कि यिनीहरूको मूल अहिले लडाइँ भनेको विश्वभरिमा शासन, आफ्नो शासन लगाउने कुरा। त्यसमा काउन्टर गर्नलाई रुस एउटा देखिएछ, चीन एकातिर लेखिएको छ, त्यो गर्न हुँदैन भन्नेमा। अब त्यो रुसलाई आफू सोझै लड्न नगएर युक्रेन जस्तो एउटा कमजोर सानो हिजो रुसको एउटा प्रान्त मात्रै हो, सोभियत रुसको एउटा प्रान्त हो, त्यो प्रान्तको एउटा मान्छेलाई डराएर अमेरिकाले त्यहाँ युद्ध गराइरहेको छ, त्यहाँ मान्छे मारिरहेछ। जुन अफगानिस्तानमा गर्यो, जुन भियतनाममा गर्यो, जुन इराकमा गर्यो। अब प्रमाणविहीन इराकको कुरा गर्नुहुन्छ भने त इराकमा चाहिँ उसले चाहिँ केमिकल वेपन बनायो भनेर चाहिँ गर्यो। 1600 पेजको रिपोर्ट तयार गरेर लिएर गयो, केमिकल वेपन होइन भनेर प्रमाणित भइसकेपछि पनि सद्दाम हुसेनलाई अब शत्रुतावश, व्यक्तिगत शत्रुतावशलाई जबरजस्ती हत्या गरेर छोडे। त्यहाँको राजनीति परिवर्तन अमेरिका प्रो अमेरिकनलाई ल्याएर राख्यो। कहीँ बल प्रयोग गरेर यसरी गरेको छ। भियतनाममा त्यही गरेको हो, अफगानिस्तानमा त्यही गरेको। अब संसारभरि सबै चाहिँ अफ्रिकन मुलुकहरूमा बार बार ठाउँ ठाउँमा त्यसो भएछ। साउथ अमेरिकामा अमेरिकाले नै शासन गरे कति लामो समयसम्म। यी सबै कुराहरू चाहिँ यसरी भइरहेका छन्। त्यो लडाइँ भनेको विश्वको राजा म हुने, सम्राट हुने, हामी इम्पेरर हुने, वर्ल्ड इम्पेरर हुने एउटा चाहना हो, एउटा चाहिँ यो मानसिक रोग हो भन्छु मैले त यसलाई, होइन, यो मानसिक रोग हो जुन कारणले गर्दा विश्वको राजनीति बिगार्नमा तिनीहरूको भूमिका बढ्ता भयो कि।
हजुर।
अब यो अवस्थामा अहिले चाहिँ संयुक्त राष्ट्रसङ्घ जन्मेको छ। संयुक्त राष्ट्रसङ्घ भएको विश्वमा शान्ति कायम गराउने भनेर भएको हो। सबै स्वतन्त्र राष्ट्रलाई, एउटा स्वतन्त्र राष्ट्रलाई कुनै पनि राष्ट्रले दमन नगरोस् भनेर बनाएको हो।
अब त्यो अवस्थाको गर्दाखेरि अमेरिकाले विश्वको राम साम्राज्य बनाउन चाहन्छु भन्छ, रुसले बनाउन दिन्न भन्छ, चीनले बनाउन दिन्न भन्छ, अमेरिकालाई भन्छ। तर यहाँ क्षेत्रीय अवस्थामा चाहिँ इन्डियाले होइन सार्क भनेको मुलुकको राजा म हुँ भनेर इन्डिया फेरि सार्क मुलुकको राजा हो, साउथ एसियाको राजा हो। अब साउथ एसियाबाट चाहिँ हामी एसियनको राजा हुन्छु भन्ने, अब इन्डिया जस्तो हिजो 1318 वर्षसम्म विदेशीको गुलाम भएर नोकर भएर बसेको मुलुकले फेरि अहिले चाहिँ साम्राज्य खडा गर्छु भनेर चाहिँ आउँछ। साम्राज्यको स्वाद चाखेर दासत्व स्वीकारेर कति दुःख पाएको त्यो मुलुक अब अहिले चाहिँ आफ्ना छिमेकी देशलाई दासत्वमै त्यही उनीहरूले मुसलमानले इसाईहरूले शासन गर्दा जसो गरेका थियो त्यही गर्ने प्रवृत्ति आएछ। त्यो प्रवृत्तिको कारण चाहिँ अमेरिका भयो कि त्यो उसले विश्व साम्राज्य हुन्छ भने त विश्व हुन्छस् भने हामी एसियन एउटा महादेशको त हुन्छ नि भन्ने जस्तो एउटा साइकोलोजी डेभलप भएको छ।
हजुर।
यो मानसिक रोग भन्छु मैले यसलाई, मानसिक रोग हो। हामी त वैदिक संस्कार मान्छे, लिभ let live भन्ने मानिस, हामी सबै मिलेर खाउँ, सबै मिलेर बसौँ, सबै मिलेर शान्ति गरौँ, झगडा नगरौँ, यो सेना र अदालतको काम घटाउँ भन्ने वैदिक संस्कारको मान्छे। अदालत चाहिँदैन हाम्रो किनभने अपराध नै गर्दैन। हाम्रो वैदिक संस्कारको संस्कारमा हुर्केको मान्छेले अपराधै गर्दैन। अपराध अहिले धेरै बढेको किन छ भने अधर्मी दानवीय प्रवृत्तिको शासन व्यवस्था नेपालमा ल्याएको छ। दानवीय प्रवृत्तिको सुरुवात पश्चिमी मुलुकले गर्दै आएछ। त्यो दानवहरूको शासनमा यस्तै हुन्छ, ती दानवीय प्रवृत्तिमा यस्तै हुन्छ। हाम्रो वैदिक संस्कारमा, हाम्रो संस्कारमा न्यायालय चाहिँदैन, प्रहरी चाहिँदैन।
पछिल्लो समय जस्तो अब यो नेपालमा अब एमसिसी को कुरा गरौँ, एमसिसी चाहिँ आउँदैन आउँदैन भन्दा भन्दै एमसिसी आइहाल्यो। अब कति विरोध भएको थियो त्यो पनि हुँदा हुँदैन एमसिसी पास गरेको स्थिति थियो। अब कति नेताहरूले एमसिसी को सेना आयो भने हामीलाई चाहिँ चारपाटा मोडियोस् होइन, थाङकोट कटाइयोस् भने पनि तपाईँले सुन्नु भएको थियो होला होइन।
सुन्नुहोस्,
भन्दा भन्दै अब अस्ति एउटा स्कुलमा यो अमेरिकन सेनाले ड्रेससहित एउटा साङ्गीतिक कार्यक्रम प्रस्तुत गर्यो। यो यसबारे कतिको जानकार हुनुहुन्छ?
अब त्यो सांस्कृतिक कार्यक्रम त मैले हेरिनँ, तर
शिवपुरी स्कुलमा गर्यो भनेर सामाजिक सञ्जालहरूमा भाइरल छ त्यो भिडियो।
अहिले यो भाइरस त भइरहेछ। यो चाहिँ यसको लामो कहानी छ, यसको छुट्टै तपाईँले गर्नुभयो भने म यसैलाई 1-1.5 घन्टा समयमा व्याख्या गरिदिन सक्छु। जब तिब्बती रेफ्युजिज नेपालमा जब बहुदलीय व्यवस्था घोषणा भयो, जब नेपालमा चाहिँ गणतन्त्र भयो, त्यसपछि त अमेरिका र इन्डियाले चाहिँ आफ्नो चाहना अनुसार यहाँ शासन गर्ने व्यवस्थाको क्रममा लिएर आएछ। काठमाडौँभित्रको उना कुनामा जानुभयो भने हजारौं मान्छे लुकेर बस्ने गुम्बाहरू अमेरिकन पैसाबाट बनाइएका छन्।
हजुर,
बुद्ध धर्मावलम्बीहरूको पछि धर्मको नाममा यहीँ काठमाडौँभित्रै, बाहिर पनि मुस्ताङमा पनि बनाएका छन्, त्यस्ता ठुल्ठुला मान्छे जान नसक्ने ठाउँमा बनाइएका छन्।
धर्मको नाममा
अब यी गुम्बाहरूभित्र नेपालमा सरकारै छैन, किनभने नेपाल सरकार त उनीहरूले चलाएको छ। गुम्बाभित्र त्यहाँ हजारौं चाहिँ कमान्डोहरू गुम्बाभित्र बसेको आशंका बसेका छन्।
एक्सर्साइज गरेर बसिरहेको हुन्छ हतियारसहित हतियार।
त्यहाँ चाहिँ अब उनीहरू हतियार त कता राखेका छन्, हतियार त्यहाँ सँगै नराखे पनि हतियार छ उनीहरूसँग। हतियारको त केही कुरा भएर डिप्लोमेटिक कोर्टमा हवाईजहाजबाट एकैचोटि अमेरिकाबाट हतियार ल्याएर काठमाडौँ एयरपोर्टमा झारेको छ। त्यो हवाईजहाज खोल्न पाउँदैन, डिप्लोमेटिक कोर्टमा चाहिँ अमेरिकन एम्बेसीमा जान्छ, इन्डियन एम्बेसीमा जान्छ। अब त्यो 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 हतियारको त कुनै ठुलो समस्यै भएन। समस्या कमान्डोको हो, कमान्डोलाई ल्याएर अलरेडी राखेका छन्। ती कमान्डो नेपालका गुम्बाहरू जुन चाहिँ अरबौं रुपियाँ लाएर करोडौं रुपियाँका गुम्बाहरू जति बनेका छन्, ती ठुला गुम्बाहरू जम्मै चाहिँ यो राजनीतिक रणनीतिक हिसाबले युद्धभूमिको हिसाबमा तयार भएका छन्। यो चाहिँ देखाउने हिसाबमा तिब्बत चाइनाले लिइसकेपछि यो एउटा चाहिँ प्रोटेक्टोरेट स्टेटको रूपमा लिइसकेपछि तिब्बतीहरूले त्यसको विरोधमा चाहिँ नेपाललाई रणभूमि बनाए, जसलाई हामीले खम्बा विद्रोह भन्छौँ। नेपालको अपर मुस्ताङ नै क्याप्चर गरेर बसे। तिनीहरूलाई आफ्नो नेपालको भूभाग जोगाउनुको लागि पनि राजा वीरेन्द्रको पालामा तिनीहरूलाई निहत्या बनाएर नेपालबाट लखटियो। त्यसमा चाहिँ त्यसका नाइकेहरू मारिए पनि,
वाङदी गे सी वाङदी
यिनीहरू चाहिँ मारिए पनि। अब तिनीहरूको त्यो चाहिँ चिज सबै गराउने त अमेरिका थियो। सुच्याटारमा एयरपोर्ट थियो यहीँ काठमाडौँमा, अहिले त अब त्यहाँ बस्ती बसिसकेको छ, त्यस बेला खाली थियो।
स्युचाटार अहिले बसी बसी हजुर
त्यसमा वान इन्जिन, एकजना एउटा इन्जिनले चलाउने एयरपोर्ट अमेरिकाको राजदूतावासले चलाउँथ्यो। त्यो चलाउनेबाट त्यो राति राति डलर र हतियार त्यो एयरपोर्ट हवाई जहाज लगेर मुस्ताङमा ड्रप गर्ने गर्थ्यो।
ल्याउनुहुन्थ्यो।
चाइना विरोधी गतिविधिहरू खम्पा विद्रोहीबाट चाहिँ अमेरिकाले गर्ने गर्थ्यो। त्यो नेपालले थाहा पाएपछि नेपालले त्यो चाहिँ एयरपोर्ट बन्द गर्यो र त्यहाँ चलाउनलाई निषेध गर्यो। तर त्यो निषेध गर्ने त राज संस्था थियो। राज संस्थालाई नेपालमा निषेध नगरीसम्म मनपरी गर्न पाइएन भन्ने कुरा अमेरिकाले महसुस गर्यो।
निषेध गर्नुभएको।
राज संस्था भएसम्म इन्डियाको मोनोपोली नेपालमा चल्दैन भन्ने कुरा इन्डियाले पनि महसुस गर्यो।
हजुर
अब यिनीहरूले आफ्नो यिनीहरू अमेरिका र इन्डिया अहिले एक ठाउँमा मिलेर चीन विरोधी गतिविधि गर्ने थलो नेपाललाई बनाउन खोजेका छन्।
हजुर
अब यो कारणले यी सबै पछाडि मैले एउटा दुईटा नाउँ दिएँ, एउटा दुईटा होइन हजारौँ यस्ता छन्। चाहे नेपालको मिलिट्रीमा हेर्नुहोस्, चाहे नेपालको पुलिसमा हेर्नुहोस्, चाहे नेपालको निजामती कर्मचारीमा हेर्नुहोस्, चाहे नेपालका न्यायाधीशलाई हेर्नुहोस्। नेपालको न्यायाधीश अमेरिकाको पैसा खाएर न्यायालयले चाहिँ प्रधानमन्त्री नियुक्ति गरेको विशेष देशै नेपाल हो।
हजुर
अब यी सबै कुरा कता हेर्नुहुन्छ, कता हेर्नुहुन्छ, कहाँ चाहिँ नेपालमा चाहिँ सही काम भएछ र नेपालमा चाहिँ भएछ भनेर अहिले राजा नभए देश रहन्न भन्ने वातावरण चाहिँ नेपाली जनतामा भर्खर भर्खर थाहा हुन थालेको छ। अब राजा भनेको वैदिक संस्कार चाहिन्छ हाम्रो देशमा भन्ने हो, वैदिक शासन व्यवस्था चाहिन्छ भन्ने कुरा भन्ने कुरा पढाउनु पर्ने अवस्था आयो। अब वैदिक शासन व्यवस्था नै यो देशको लागि खाँचो, किनभने हामी वैदिक संस्कारका मान्छे हो। नेपालको हाम्रो 96.4% नेपालमा ओमकार परिवारका वैदिक सनातनी मान्छे छौँ।
हजुर
हामीहरूको संस्कार, संस्कृति, जीवनशैली, खानपान, खेतीपाती, हामी अर्गानिक खेती खाने। अब पश्चिमा आइसकेपछि विषादी खाने अन्न खाने भए। अब पश्चिमामा, युरोपमा, अमेरिकामा जानुभयो भने अनहाइजेनिक खाना कुनै होटलले खुवायो भने जेल हाल्छ, कारवाही गर्छ, दण्ड गर्छ। त्यहाँ चाहिँ त्यस्तो वातावरण गर्ने ठाउँै छैन। तर नेपालमा तिनै आएर व्यापार गर्छन्। मल्टिनेसनल कम्पनीहरू नेपालमा आएका छन्। पश्चिमी मुलुकहरूले ठेक्का पट्टा टेन्डर, नेपाली नीति कार्यक्रम बनाउनेलाई पश्चिमी नेपाल कन्सल्ट्यान्ट भएर उनीहरूले अनुदान दिएर भनेर चाहिँ एउटा मान्छे पठाउँछ। त्यो अनुदान दिएको होइन, नेपाल लुट्न आएको मान्छेको लुट्ने प्रवृत्तिको काम गर्छ। त्यसले नेपालका चाहिँ शासक स्वरूपकाहरूलाई कुनै कर्मचारीले राष्ट्रवादी यो त गलत काम हो म गर्दिनँ भन्यो भने त्यो कर्मचारीलाई महिनाको 1 लाख वर्षको एउटा प्रोजेक्टमा चाहिँ करोडौँ रुपियाँ आउने गरेर छात्रवृत्ति बनाएर पढ्न पठाएर अमेरिका भिजिट गर्न पठाउँछ या युरोप भिजिट गर्न पठाउँछ, कुनै अब अस्ट्रेलिया भिजिट गर्न पठाउने, त्यस किसिमको अवस्थाबाट कर्मचारी किन्ने काम गर्छ। त्यो आउने अमेरिकन जुन डोनर कन्ट्रीको हेड भएर आउँछ, सबैले यस्ता गलत काम गर्छन्। नेपालमा कोही नै पनि प्रशासकले जबसम्म उदार अर्थनीति र उदार अर्थनीतिको यो आधारमा चाहिँ उनीहरूको लाए रायको काम गर्ने शासन व्यवस्था हुन्छ, यो अनुदान भन्ने नै नेपाल बर्बाद गर्ने अवस्थामा आइरहेछ।
आइएनजिओ एनजिओ मार्फत चाहिँ
एनजिओ सबै नेपालमा अहिले त आइएनजिओ एनजिओ प्रो अमेरिकन तपाईँको वडा वडामा छ, एउटा एउटा वडामा एउटा एउटा एजेन्ट छ।
हजुर
डे टु डे इन्फर्मेसन अमेरिकामा बसी बसी पाउँछ।
हजुर
अहिले त यो अनलाइन सर्भिसेस, नेटवर्क सर्भिसेस भइसकेपछि त यो टेक्नोलोजी उनीहरूको हातमा छ। अब अमेरिकाको टेक्नोलोजी त यति धेरै छ कि अमेरिकाले चाह्यो भने एक घन्टामा नेपालका ब्याङ्क जिरो बनाइदिन, नचल्ने बनाइदिन सक्छ।
हजुर
नेपालका सबै सबै कम्युनिकेसन सेन्टर बन्द गराइदिन सक्छ। नेपालको सरकारी कार्यालयले ह्याक गरिदिन सक्छ।
अब त्यो अवस्थामा एक दासत्वको पनि पराकाष्ठ भइसकेको छ कि नेपालले आफ्नो टेक्नोलोजी, इन्डियाले यहीँ आफ्नो टेक्नोलोजी त्यसमा डेभलप गरिसकेका छ मोदी सरकारकोमा।
हजुर
अब नेपालले आफ्नो टेक्नोलोजी छैन, नेपालमा त हाम्रो हामीसँग उनीहरूको टेक्नोलोजीको त यति कम्प्युटर पनि हाम्रो छैन, मोबाइल पनि हाम्रो छैन, टेलिभिजन हाम्रो छैन, रेडियो हाम्रो छैन, रेडियो पनि बन्दैन नेपालमा, हैन।
हजुर
कुनै पनि तपाईँ क्यामेरा बन्दैन नेपालमा, त्यो भएका कुनै पनि मिडियामा चाहिने कुनै पनि चिज बन्दैन। अनलाइन सर्भिसेस सबै अमेरिकाले अपरेट गर्छ, युरोपमा अपरेट गर्छ, ठेकेदारले अपरेट गर्छ।
हजुर
हामीलाई त एक मिनटमा अहिले पराजीवी बनाएर एक मिनटमा परास्त गराउन सक्ने अवस्था छ। त्यो अवस्था नयाँ टेक्नोलोजी आउने बित्तिकै हामी टेक्निकल्ली फिट कसरी हुन्छौँ भन्ने कुरा त्यो ज्ञान इन्डियामा त्यो मोदीले साउथ एसियामा मैले देखेँ, त्यो मोदी एउटा मात्र थाहा छ, आफ्नो आत्मनिर्भर हुने वातावरण बनाइदिएको छ। अरू अरू यी सबै कन्ट्रीमा चाहिँ सबै गरेको छ। यतिसम्म कि अहिले गाडीको नम्बर, प्लेट नम्बर, गाडीको नम्बर चाहिँ एम्बोस नम्बर जुन राखेको छ, करोडौँ रुपियाँ जनतालाई ठगेर ठगेर त्यहाँ पनि कमिसन खाने बनाएछ, ठगेर त्यो एक रुपियाँ पनि नलिएर फ्री चेन्ज गर्नु पर्दैन अब सरकारले बदलेपछि।
एम
त्यो बदल्नेमा चाहिँ अङ्ग्रेजी अक्षर र अङ्ग्रेजी अल्फाबेटमा चाहिँ राखेर ठेक्का दिएर अनिवार्य एम्बोस नम्बर गरेको छ, गर्न लागिरहेछ बलजफ्ती तानाशाही तरिकाले। त्यो एम्बुस नम्बरको पछाडिको कारण के छ भने त्यसमा जुन चाहिँ एम्बुस चाहिँ राखेको छ, त्यो एम्बुसको चाहिँ यहाँ चाहिँ भनिएको छ नेपाल प्रहरीले तपाईँको गाडी त्यो एम्बुस भएको गाडी चाहिँ ट्र्याक गरेर अहिले त्यो मान्छे तपाईँले त्यो गाडी लिएर कुन कुनामा, कुन नेपालको कुन भागमा, इन्डियामा कहाँ जानुभएको छ त्यो गाडी लिएको, तपाईँको प्रहरीको हेडक्वार्टरले त्यसलाई ट्र्याक गरेर तपाईँ कहाँ गएछ भनेको छ। माथि अति तपाईँको हवाई हमलाले चाहिँ पछाडि माथिबाट चाहिँ यो मानवविहीन
ड्रोन।
ड्रोन प्रयोग गरेर तपाईँले गएको ठाउँमा तपाईँलाई हत्या गर्न मन लाग्यो भने त्यहीँबाट चुट्ट यहाँबाट क्लिक गरेर तपाईँ कहाँ पुग्नुभएको छ त्यहीँ मार्न सक्छ। त्यो प्रहरीलाई सजिलो बनाउने भनेर यहाँ प्रचार गरिएको छ। यथार्थमा त्यो क्लु त अमेरिकामा छ।
हजुर
अमेरिकाले मार्न सक्छ तपाईँको गाडीलाई हेरेर, तपाईँको मोबाइललाई हेरेर, तपाईँको टेलिभिजन नेटवर्कको लाइनलाई हेरेर त्यहाँ गर्ने गर्छ। विश्वलाई कन्ट्रोल गर्ने को मान्छेलाई गर्नलाई अहिले मिसन रकोमा लेखेर हामीले को को मान्छे मार्ने हो, त्यो मान्छे हामीसँग इन्डियाको विरोधी गतिविधि गर्यो भने, इन्डियाले भनेको मानेन भने त्यसलाई मार्ने हामीले मार्छौँ भनेर नेपालमा मान्ने हामीले यसरी फलाना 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 मार्यौँ भनेर त किताबमा लेख्यो, मुखले बोल्यो, नेपालमा आएर बोलेको छ।
हजुर
अनि त्यो अवस्था त अब एम्बस नम्बर जुन बनाइराखेको छ, त्यो एम्बस नम्बर त हरेक गाडी चढेर जाने मान्छेको जीवन खतरामा छ। मैले बोलिरहेको छु, म मेरो गाडीमा एम्बस त्यो नम्बरको प्लेट हालेको छ, त्यो प्लेटले मैले गाडी चढेर कहाँ गएको छु, कुन ठाउँ अप्ठ्यारो ठाउँमा ठ्याक्क चाहिँ एक्सिडेन्ट बनाइदिने हो कि गोली हान्ने हो कि ड्रोन हमला गर्ने हो कि जे गरेर तपाईँलाई पनि सखाप गर्न सक्छ।
नम्बर।
विश्वलाई कन्ट्रोल गर्ने मेकानिजम भएछ अहिले। टेक्नोलोजी डेभलपमेन्ट भएर थर्ड वर्ल्ड कन्ट्रीलाई चुस्ने, सामन्त गर्ने। अहिले हामीले बजेट, नेपालको वार्षिक बजेट हेर्नुभयो भने मोबाइल एउटा पनि नेपालमा बनाउने त कुरै छोडिदिनुहोस्, मोबाइलको रिपेयर पनि हुन्न यो देशमा।
हजुर
अब त्यो मोबाइल नेपालमा चाहिँ आयो भने mobile, television, radio, online services सबै चाहिँ अमेरिका कन्ट्रोल, युरोप कन्ट्रोल, विदेशमा चाहिँ मल्टिनेसनल कम्पनीबाट कन्ट्रोल गरेका चिज, त्यो कन्ट्रोलबाटको मोल हेर्नुभयो भने हाम्रो बजेटको बराबरी छ, त्यो बजेटभन्दा धेरै छ।
हजुर
अब त्यो पैसा सबै विदेश जान्छ र हामी त्यही हिसाबमा गरिब भएर बस्छौँ। अब यो सबै कुरालाई बुद्धि नभएका ढ्वाङलाई प्रधानमन्त्री बनाउने, मन्त्री बनाउने, स्वाट तिनको आदेश अनुसार सञ्चालन गरेर, तिनको आदेश अनुसार सञ्चालन गरेर देशलाई यसरी चलाउने, यस्तो अवस्थामा चाहिँ अहिले देशको अवस्था भएको छ। चाहे टेक्निकल्ली हेर्नुहोस्, एडमिनिस्ट्रेटिभ फेल छ, फाइनेन्सियल्ली फेल भएछ, टेक्निकल्ली फेल भएछ, अनि व्यवहार असफल भएछ। अर्को व्यवहारमा सामाजिकता असफल के भएछ भने नास्तिकपना, यिनीहरूले नास्तिकपना ल्याए। नास्तिक भनेको के हो? ईश्वर नमान्ने, परमात्मा छैन, पाप पुण्य हुँदैन, स्वर्ग नरक हुँदैन, पुनर्जन्म हुँदैन।
अनि त्यो भइसकेपछि यहाँ पुनर्जन्म हुन्न, पाप पुण्य हुँदैन, स्वर्ग नरक हुँदैन भनेपछि त आमालाई स्वास्नी बनाए नि भयो, बहिनीलाई स्वास्नी बनाए पनि भयो, अनि मानेन भने त्यसलाई हत्या गरे पनि भयो, कसैलाई हत्या गरे पनि भयो। मोज मस्ती गर्न पैसा चाहिन्छ, पैसा लुटेर पाइन्छ, लुटेर यो मोज मस्ती गर्ने वैभव चाहिँ यो जुन पश्चिमी जगतको टेक्नोलोजीले जुन वैभवशीलता ल्याएछ त्यसमा कसरी मस्ती गर्ने भने अब घरमा खाना छोडिसक्यो मान्छेले। होटल यति धेरै भएको सबै होटलमा खाने, होटलका खाना जम्मै स्वास्थ्यकर छैनन्, सबै होटलका खाना स्वास्थ्य तछाडमा छ, आयो क्यान्सर बनाउने, रोग बनाउने। अनि तिनले प्राइभेट हस्पिटल बनाउने, हस्पिटलमा चाहिँ पैसा लिएर रोगी बनाउने, रोगीलाई उपचार गरेर फेरि ठग्ने। त्यो पनि पश्चिमाको। हाम्रो चाहिँ हाम्रो वैदिक आयुर्वेदिक जुन चाहिँ काष्ठादि छ, हाम्रो साइड इफेक्ट नहुने औषधि छ, त्यो औषधि पनि पश्चिमा डोमिनेसनले त्यो औषधि, त्यो डाक्टर, त्यो उपचार गर्ने हस्पिटल, त्यो पनि यिनीहरू पश्चिमाहरूले विनाश गरिरहेछन्। जो सही हो त्यसलाई विनाश गरिरहेछन्, जो गलत हो त्यसलाई बढाइराखेका छन्। त्यसो हुनाले अहिले नेपालको अवस्था कुनै पनि क्षेत्रबाट, नेपालको कुनै पनि क्षेत्र नेपालीको हातमा छैन, नेपालीले शासन गरेका छैनन्, नेपालीले नेपालको लागि बाँच्ने उपाय गर्न पाएका छैनन् र बाध्यतावश विदेश गएछन्। त्यो पनि अर्को अभिशाप हामीहरूलाई, विदेशमा जाने बाध्यता अभिशाप भयो, गएर उनीहरूको बानी परिवर्तन गर्ने अभिशाप भयो, विदेशमा गएर यहाँ घर झगडा स्वास्नी पहिला जाने र अर्को मान्छेलाई घर झगडाको कारण हत्या हिंसा, अनि नास्तिकताको कारणले चाहिँ जसले जे मन लाग्ने हुन्छ, जसको लुटेर खाए नि हुन्छ, जसको गरे पनि हुन्छ, अनि पाप लाग्छ भन्ने डरै छैन, त्यो किसिमको ईश्वरै छैन भनेपछि, स्वर्गै छैन भनेपछि, नर्कै छैन भनेपछि पापको किसिमको कुरा छैन। त्यो यी भेडा नेताको कारण भएको। नेता जति सबै भेडा छन्, भेडाहरू चाहिँ चराउने गोठाला चाहिँ युरोपियन छन्, अनि सहायक गोठाला चाहिँ इन्डियनहरू छन्। ती गोठालाले नेपालका दलका भेडा हुन्, दलका सबै मान्छे भेडा हुन्, दलका सदस्यहरू हुने सबै भेडा हुन्। ती भेडालाई चराएको छ। एउटा गोठालो अमेरिकाबाट आएछ, एउटा गोठालो युरोपबाट आएछ, एउटा गोठालो इन्डियाबाट आएछ, तिनीहरूले भेडा चराइरहेका छन्।
हस्, अन्तमा हजुरलाई हेरिरहनु भएको दर्शकको लागि के भन्नु छ भने भन्नु।
अब दर्शकलाई त नेपाल बर्बाद भयो। नेपाल हाम्रो कहिल्यै पनि कसैको गुलाम नभएको देश हो। यो कहिल्यै पनि हामी कसैको उपनिवेश पनि भएनौँ, कसैको शासनभित्र भएनौँ। हाम्रो संस्कार संस्कृतिले त्यो मान्दा पनि मान्दैन। त्यसकारण हामी सबै मिलेर नेपालभरिका मिलेर अरू केही काम गर्न नसके नि चुनावमा अहिले यी देश बर्बाद गर्ने राजनीतिमा लागेका जति नेताहरू छन्, आउँदो चुनावमा सबै नेपालीले थाहा पाएर तिनीहरूलाई भोट नदिएर तिनीहरूलाई परास्त गरेर राजनीतिबाट नै यिनलाई धपाउनेतिर नेपाली जनताले साथ दिउन् भन्ने मेरो चाहना छ।
हस्, समय दिनुभयो यसका लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँलाई पनि।
Audio Jungle. समाजको आवाज.com।